यहाँनिर चाहिँ काँटामा हाल्दैन मेथी थियो, प्याज त थियो गाडी भएर नि त, आज खाली नहुने भएको भएर। अनि So hello guys, welcome back to my new video. It's Kumar, हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मल्ल ट्रकिङ ब्लग्स। सो फेरि पनि हजुरलाई स्वागत छ मेरो नयाँ ब्लगमा। अनि म चाहिँ आज तपाईँको यहाँ सेजमा आएको छु टायर लोड गर्नलाई। अनि त्यसपछि अहिले यो चाहिँ यहाँ 39को क्याबिनमा छु है त, 0039 हाम्रो कम्पनीको गाडीमा। गाडीमा चाहिँ कोही पनि छैन, भाइ खाना खान गएको जस्तो छ, दाइ घर जानुभयो। अनि म चाहिँ पनि घर गएको थिएँ, अनि घरबाट खानासाना खाएर आएको। मेरो गाडी उतापट्टि पोइन्टमा लागेको छ। अनि यहाँ लोड गर्ने दाइहरू पनि खाना खान जानुभयो। अनि त्यसपछि हाम्रो चाहिँ मेरो चाहिँ बुटोलको लोड हो, बाणगङ्गा भन्ने ठाउँको। अनि 39को पनि त्यही नै हो, बुटोल हो तर उसको चाहिँ रोहनको हो, मेरो चाहिँ अर्को बाणगङ्गा माथि, दाइको चाहिँ बुटोलमै खाली हुन्छ चोकमै। अनि म चाहिँ उहाँ बाणगङ्गा पुग्नुपर्छ कपिलवस्तु। सो अनि अगाडिपट्टि चाहिँ हाम्रो 9527 छ है त। यो हाम्रो 9527मा टायर लोड भइसक्यो। अनि आज शनिबार खाली नहुने भएर, आज शनिबार हो नि त, आज खाली नहुने भएको भएर अनि यो गाडी यहीँ छ। अब अनि 2-3 बजीतिर निस्किन्छ होला यो गाडी पनि, अनि म पनि जान्छु। सो अरू त्यस्तै छ है। फेरि निन्द्रा लागिरह, अब म चाहिँ एकछिन सुत्नु पऱ्यो होइन। सो एउटा भ्लग बनाइदिउँ भनेर बनाइदिएको। सो सबजनाले च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। फेरि अब कतिखेर लोड भएर म यहाँबाट कतिखेर निस्किन्छु अहिले त फिक्स छैन। मेरो माल चाहिँ निकालिसकेका छन् तर लोड चाहिँ भएको छैन अझै। अब लगभग नलागे नि 1.5-2 घन्टा लागिहाल्छ। अहिले 2 बज्न लाग्यो तपाईँको। अनि 2, 3, 4, 4-5 बज्छ लोड गर्दा गर्दा। अनि त्यसपछि लोड गरेपछि म यहाँ निस्किन्छु। सो यस्तै छ, सबैजनाले च्यानललाई सबै सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला है त। अनि म चाहिँ तपाईँको ए सेजभित्रै हो, यो पर्खा लागेको छ, यतापट्टि गाडीहरू छ होइन, यस्तै छ। सो हेर्दै गरौँ के हुन्छ। सो गाइज, म चाहिँ फाइनली लोड गरेर होइन गाडी, अनि मेरो त्यो अगाडिको लेदर पनि फेर्नु थियो। अनि आज चाहिँ ग्यारेज बन्द थियो, अनि ग्यारेज बन्द भएको भएर त्यहाँ विनोद दाइ मात्र आउनु भएको थियो। अनि आज लास्ट दुःख गरी होइन आफै टायर खोल्नु पऱ्यो। टायर पसल पनि अहिले छैन, छ र त छ तर अहिले काम गर्ने मान्छे छैन भनौँ न। उसलाई केही काम परेर ऊ घरतिर जानुभयो। अनि त्यहाँबाट टायर आफै खोल्नु पऱ्यो, लेदर फेरियो। अनि लेदर फेरेर अनि बल्ल हामी हिँडेको। अनि मेरो यो डेक पनि जलेको थियो कि अस्ति, खै कता कताबाट सर्ट भएर, अनि त्यो डेक पनि बनाएको थिएँ। अनि त्यो लिएर आएँ, फिट चाहिँ गरेको छैन, फुर्सद भएको बेला भोलि फिट गर्ने बेलामा देखाउँछु। अनि सो अहिले चाहिँ म यो तपाईँको बिरमानको उकालो चढेर अब आउनु हेर्न सक्नुहुन्छ है। सर लाएर तपाईँले बसहरू चाहिँ दुनु नुनु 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 हिँड्दा छ चक्कीहरू पनि बुनु नुनु नुनु, हामी अब 14 12 चक्कीहरू बिस्तारै बिस्तारै अब यसले डिस्टर्ब गरिदिइहाल्यो रन्केर आएर होइन त। अब यहाँ 2 नम्बर खाइसक्यो, तिनै तिन चढा गाडी, अर्कोले फेरि डिस्टर्ब गरिदियो। छ चक्कीहरूलाई मजा सन न न न हिँड्छ। यतापट्टि हाम्रो विकास दाई, कृष्ण दाई, हाम्रो कहाँको यात्रा भनिदिनु त अनि? ठुलो साउन्डमा दाइ सुनेन।
भैरवाको यात्रा, भैरवाको हजुर, भैरवा।
हामी चाहिँ अनि बुटोल गएर आयो धेरै पछि होइन, अनि लोकल पनि धेरै गरियो तपाईँको। अनि त्यसपछि के भन्छ अरे, लोकल पनि गरियो, काठमाडौँ पनि धेरै दौडियो। त्यही भएर अब धेरै काठमाडौँ नदौडिने, अब खालि बुटोल लोकल पोखरा मात्रै। अब हाम्रो चाहिँ बुटोल होइन, तपाईँको बुटोलभन्दा अगाडिको त्यो जितपुर छ नि, जितपुर बाणगङ्गा, बाणगङ्गा भन्ने ठाउँको हो कि हाम्रो चाहिँ, त्यही जाँदैछौँ। सो हेर्दै गर्नु होला है सबजना च्यानललाई, के हुन्छ कसो हुन्छ है त। सो यस्तै छ। अब हामी अहिले खाना पनि खाएको छैन, खाना कहाँ खान्छ भन्ने कुरा अब हेटौँडातिर हुन्छ कि के हुन्छ हेरौँ। अहिले टाइम कति भयो तपाईँको, त्यही हिसाबले 8:30 भयो, 9:30 बज्छ होला हेटौँडा पुग्दा पुग्दा। यहाँबाट अझै 45 किलोमिटर लगभग लाग्छ, आधी घन्टा 45, डाँडा हो नि त पुरै। अनि सो त्यही हिसाबले अब आज चाहिँ नयाँ होटलमा नयाँ खाना खाइन्छ होइन त, नयाँ तरिकाले। सो गाइज, हामी चाहिँ फाइनली टाढीमा छौँ है, टाढी टाढी चितवन टाढीमा छौँ।
सो अनि यो सिधै स्ट्रेट गयो भने चाहिँ हामी पाल्पा जाने बाटो भन्छ यसलाई। राजमार्ग चौरा बुटोल।
यता
सो गाइज, यहाँ सक्नुहुन्छ तानसेन सिधै पोखरा पनि यताबाट सिधै जान्छ है बुटोलबाट नि। अनि हामी चाहिँ तपाईँको अहिले नेपालगञ्जतर्फ मुड्दैछौँ। सो गाइज, म र दाइ चाहिँ अहिले होइन खाना खानलाई 12 बजिरह, ए 11:30, अनि खाना खानलाई हिँडेको छौँ। होटल खोज्दै कहाँनिर खाना पाउँछ भनेर। अनि यहाँ मैले चाहिँ यहाँनिर पहिला खाना खाने ठाउँमा सोधेको, आज बन्दैन रे, आज खै के भएर नबनाउने भन्नुभयो, बनाएको पनि छैन रे खाना, अनि अर्डर गरे नि बन्दैन रे। सो त्यही भएर यतापट्टि अब यो चाहिँ अहिले हामी कपिलवस्तुको तपाईँको पश्चिममा जितपुर भन्ने ठाउँमा छौँ। म चाहिँ अहिले खाना खानलाई होटल खोज्दै हिँड्दा छु, कहाँनिर पाउँछ भनेर, पाउँछ कि पाउँदैन हेरौँ है त के हुन्छ। अनि दाइ चाहिँ अघि अघि, म चाहिँ दाइको पछि पछि हिँड्दा छु। सो यो रहेको छ जितपुर, फेरि हाम्रो अर्को जितपुर भन्ला नि, फेरि जितपुर सिमरा होइन, यो 12 जिल्लाको होइन, यो चाहिँ कपिलवस्तुको बुटोल कटेर लगभग 35 किलोमिटर जति अगाडि छ। ए यस्तो छ यतातिरको है। अब हेरौँ के हुन्छ। खाना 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 कता छौ तिमी? खाना
होटेलै देखेको छैन।
सोध्नै पर्छ त्यहाँ मान्छेलाई यहाँनिर। गाइज, मेरो गाडी चाहिँ लोड भइसक्यो होइन, जिप्सन लोड गरेर चाहिँ मैले डस्ट भन्छ यसलाई, 21 टन जति। अब काँटा गर्न आएको छौँ, 21 टन माल पुग्यो कि पुगेन भनेर। सो यहाँनिर चाहिँ काँटामा हाल्दै हुन्छ दाइले गाडी। अनि यो रहेको छ हाम्रो सर्वोत्तम स्टिल है। अनि यहाँ तिरपाल खोलेको यस्तो हालत यस्तो भएको पुरै गम्भीर हेर्नु नि यहाँ कपडाहरू तपाईँहरू पुरै यस्तै छ कि। अब तिरपाल फेरि लगाउने बाँकी छ। यस्तो छ सर्वोत्तम सिमेन्टको बिजोग। यहाँ आयो भने जहिले यस्तै हुन्छ भने। अस्ति लोड गरेको र बिहान 6 बजी चलान दियो क्लिङ्करमा नि। अनि अहिले हेर्नु न यहाँ लोड गरेर बसेको, 5 बजी लोड गरेको, डस्ट लोड गरेको छु होइन, चलानी आएन, 8 बजिसक्यो, 8 रे 9 बजिसक्यो, 9:30 भइसक्यो, चलानी पाएन, 5 बजी लोड आएको गाडी। यस्तो छ बिजोग। गाडी पनि लोड छ खै, आज पनि बिहानै दिला जस्तो छ। अस्ति त राति आएर लोड गरेको, कति बजे, 6 बजे आएको थियो, लोड गर्ने मान्छे थिएन, लोड भयो 9 बजे कि 10 बजे, चलानी त सिधै बिहान 7 बजे। आज पनि त्यस्तै होला जस्तो छ चलानी, आज पनि 7-8 बजीभन्दा, भोलि बिहानको 7-8 बजीभन्दा अगाडि नपर्ला जस्तो छ। अब त 9 बजिहाल्यो, 9:30 भइहाल्यो। अनि हेऱ्यो अब के हुन्छ, आउला जस्तो लाग्छ मलाई चलानी। त्यही नि अब बाहिर गएर केही खानेकुरा खाइलौँ, भोकै छौँ, केही खाएन खै।
यहाँ पाउँछ कि यहाँ केही पाउँछ यहाँ क्यान्टिनमा, भित्र क्यान्टिनमा?
त्यहाँ बिस्कुट चाहिँ पाउँदैन, त्यही खानुपर्छ। खाना उता बाहिर बनाउँदै पाउँछ कि पाउँदैन थाहा छैन।
सबैले बन्द भयो त अनि कहाँबाट आउँदैछ चलानी खोइ?
म चाहिँ यहाँ तपाईँको यो बर्दाघाट चिसापानी भन्ने ठाउँमा छु होइन। अनि यहाँनिर गाडी रोकाइरह हो। अनि मेरो गाडीको त्यो पट्टा, मेन पट्टा भाँचेको यहाँ मुखीबाटै। अनि यहाँनिर यहाँ मिस्त्री दाइ। अनि अब हेरौँ, कुनै गाडी अहिलेसम्म रोकेको छैन, अब कसले रोक्दो रहेछ। अनि जानुपर्छ पट्टी बनाउनलाई। मेरो गाडी चाहिँ यो खुर्सानी खोलामा छ नि, यो त्यो खुर्सानी खोला हो। यहाँनिर ट्याक्क लगाएर देख्न सक्नुहुन्छ, टायर यसरी बाङ्गो पुरै मुखीबाटै फ्यालिदियो कि। यहाँ हुन्छ नि मुखी, मुखीबाटै भाँचेर प्लाट ऊ त्यहाँ अलिकति ब्रेकर जस्तो छ कि लच्का दुई, उहाँ पनि यहाँ पनि यहाँ पनि चार ठाउँमा छ। अनि उता उताबाट फ्याल्दै फ्याल्दै आयो, अनि लच्कामा मैले झ्वाट्टै फ्यालिदियो, टायरै मैले हिँडेन। त्यसपछि गाडी त यहाँबाट त घिसेर आयो। अनि यतापट्टि टायर पुरै बटारेर बटारेर बसिरह यो दाउने उकालोमा त्यसरी पुरै टेढो परेर बसिरह। यतापट्टि त धन्नै केही भएको छैन। यतापट्टि पनि चेक गरौँ होइन। यतापट्टि यो टायर मात्रै यस्तो टाँसेर बसेर पुरै घोट्यो चाहिँ यतापट्टि। यसको मुखी सुखी ठिक छ नि,
एकजना हो।
यसको ठिक छ। अँ एकजना मात्रै हो। अँ अब यस्तै छ, अब यसलाई बनाउने। अनि अब 2-3 घन्टा कति घन्टा लाग्छ, 10 बजीसक्यो, भात खाएन हिजो नि पाएन, अहिले नै आज पनि पाउँदैन जस्तो भात खान। अब के भन्नु तपाईँ, ठिकै यस्तै छ। सो यो पनि पुरै मुर्गा सुर्गा सब फर्क्यायो कि ड्याङड्याङ ड्याङड्याङ लगाएर। यहाँ सामान सामान नयाँ पट्टा सट्टा सब ल्याइसक्यो। बसेको यहाँनिर चाहिँ एकै ठाउँमा दुइटा गाडी बिग्राएको। यो गाडी चाहिँ हिजो बिग्रेको हो, यसको चाहिँ क्राउन गएको, अनि हाम्रो गाडीको चाहिँ पट्टा भाँचेको, मेन पट्टा। अनि यहाँनिर अब सब खोलखाल भइसक्यो यहाँनिर। हाल तपाईँको 1 बजिसक्यो यहाँनिर होइन, खोल्दै सोल्दै यो सब यस्तो भयो कि यहाँबाट यो मुखीबाट हुन्छ नि, यहाँबाट यो यहाँबाट भाँचेको, यहाँबाट भाँचेको पट्टा। अनि यो पनि अलिकति टुक्रा भाँच्यो यसको सेकेन्ड पट्टा नि अलिकति भाँच्यो, मेन पट्टा। सेकेन्ड पट्टा मैले कहाँ राखेँ, अब कतातिर राखेँ त सेकेन्ड पट्टा?
सेन्टर बोल्ट
सेन्टर बोल्ट यहाँबाट नि भाँचेछ। अनि यो निस्किन्छ त अब यो यहाँ यो सेन्टर बोल्ट पनि यहाँबाट भाँचेछ। यो दाजु दाइ के भयो म भनौँ, यो यहाँबाट भाँच्या हो है। यसको जुन मुखी दोबरेर बस्या हुन्छ नि, मुखी दोबरेर चाहिँ हाम्रो जुन अब जब लोड गाडी बोक्यो नि कतैतिर ओह्रालोमा ब्रेक हान्दाखेरि यो अगाडिपट्टि सर्यो।
तानेछ होला, पछाडि तानेछ होला, त्यही भएर बाँच्यो।
होइन दाइ, पछाडि होइन, अगाडिपट्टि त्यो धेरै ठेल्यो अनि सेन्टर बोल्ट भाँच्यो। अनि सेन्टर बोल्ट भाँच्यो, यो मुखी भाँचिसकेको थियो, मुखीलाई अटाउने हो। अनि जब यो यसरी भएर बस्ने नि त दोब्रेर, अनि अगाडि ठेल्दाखेरि यो सिधा भयो के, यो सिधा भयो। अनि अब जति सिधा हुन्थ्यो भयो, त्योभन्दा धेरै पछि भाँच्यो अनि प्लाट लाएर लास्ट यतिमा आएर बसेको थियो यो भाँचेर।
भयो भयो।
यो भयो नि त यो हिजो छ नि, हिजो लोड गाडी लिएर जाँदाखेरि यो यसरी सिधा भएर बसेको थियो, तर यो भाँचेको थिएन, अलिकति यसको मुख छ नि यहाँसम्म। अनि हामीले सोच्थ्यो यो किन फाका परेर बसेको, किन फाका परेर बसेको। अनि दाइले नि एक्टिभ जाऊँ बिस्तारै बिस्तारै, अनि उहाँ सिमरा गएर देखाउने भनेको लास्टमा यहीँ भाँचिहाल्यो। यो भाँचिसकेको रहेछ क्या, यो कतैतिर छ नि भाँचेर, अनि त्यसले मात्र यसले
त्यही कारणले नि सेन्टर बोल्ट भाँचेको।
त्यही कारणले यसो सर्यो नि त, पट्टा सर्यो अगाडिपट्टि खाल्टो खुल्टुमा, अनि सेन्टर बोल्ट भाँच्यो नि। यहाँनिर जब घाडाघुडु गऱ्यो नि त्यो ब्रेकरमा, अनि त्यो ब्रेकरमा यो पनि अडेको थियो, यो पनि भाँचिदियो के। सो अनि अब यतापट्टि टायर सायर खोलेर यहाँ नयाँ पट्टा पनि लिएर आइसकेको छु। 4000मा किनेको पट्टा, बाहिरपट्टि महँगो भन्ने 4000 पट्टा मिस्त्री जाला 3500मा लिएर आयो। यतापट्टि दाइले खाना पकाउँदै हुनुहुन्छ हाम्रो। अनि खाना पनि फेरि हाम्रो यहाँ चामल पनि छैन, केही पनि छैन होइन, आलु चाउचाउ, अनि त्यसपछि अर्को चामल छ त्यही पकाउनु लाग्यो। मलाई चाहिँ यहाँ दाउनेमा गर्मी भएर म पुरा कपडा खोलेर बसेको छु, लोद गर्मी भएर। सेन्टर बोल्ट पनि भाँचेको रहेछ नि त त्यो थाहा छ, त्यो भाँचेर त्यो मुखी जुन हामीले यसरी सिधा भएर बस्या, सिधा भएर बस्या अब लिएर आएको छु मैले।
सेन्टर बोल्टु ल्यायो अब। सेन्टर बोल्टु ल्याउनु पर्छ। सेन्टर बोल्टु त ल्याउनै पर्छ त।
त्यही भएर त लिएर आएको नि, त्यो दाइले लाग्यो लाग्यो
सेन्टर बोल्टु भाँच्यो होला कि टायर उयो गरेर। त्यहाँ छैन हेर त।
त्यो यस्तो भएको दाइ, त्यो हाम्रो मुखी हुन्छ नि, हाम्रो मुखी किन फापरेर बस्यो भन्थ्यो नि, यहाँ यसको यो मुखी भाँचिया हो कि, यो टुक्रा यहाँनिर जोड्या हुन्छ नि त, त्यस्तै यसको डल्लो जस्तो हुन्छ नि, सेम त्यस्तै डल्लो हुनुपर्ने, यहाँ डल्लै छैन। यस्तै छ, अब के गर्नु, गाह्रो छ होइन। अब त्यहाँ दाइले पनि पकाउँदै हुनुहुन्छ, यहाँ आलु छैन भन्दै गाडीबाट आलु झिकिरहेको थियो। धन्न दौड्नुमा एउटा यही गाडीबाट त्यही गाडी उताबाट अलिकति बाटो रहेछ गाडी जाने, नत्र जाम हुन्छ पुरै, फेरि यस्तो डेन्जर जाम भइदिन्छ नि यहाँनिर। यस्तो छ पारा। अब हिजो नि भोकै आज नि भोकै भनेको के कसै त्यो त्यहाँ अलिकति व्यवस्था हुँदैछ हाम्रो चाहिँ। तेल नभएर फेरि बिजोग छ है, किनभने पाउँदैन अब त्यो चाउचाउको तेल झिक्दै बस्ने, चाउचाउको तेल हालिरह त्यसमा
हातै काट्यो। काट्यो?
च्वाट्टै गाडी छ लमा
उ त्यो पानी हाल त।
तिखो छ क्या चक्कु
लास्टै लाग्ने हो कि?
रगतै आयो। त्यो टालो छ नि, टालोले बान्नु न पुसेर हात धोएर। कहाँ यो थालमा
तेलै पुगेन नि यहाँ।
अब जति त त्यतिमै पकाउने के अन्त, धन्न त्यो चाउचाउको नि भेट्यो भन्नु न,
अनि यो त मैले लिएर आएको हो।
भेट्यो?
माथि चढेर खोजेर नि आइसक्यो नि। अब चपिङ बोर्ड त छ नि। अब यहाँ
त्यस्तो खेर गुन्द्रुक सुन्द्रुक लग्यो भए लिएर हिँड्यो भए।
तपाईँलाई ग्यास भन्नु भन्दा त भरे छैन, अनि गुन्द्रुक लिएर हिँड्ने।
मैले गाडी चलाउँदाखेरि गुन्द्रुक सुन्द्रुक बोकेर हिँड्थेँ यार, अर्को गाडी चलाउँदा।
म चाहिँ तपाईँको यो अहिले दाउनेमा हो क्या, दाउनेको बाटो हो। सो अनि यो बाटो चाहिँ यतापट्टि चाहिँ हाम्रो क्लियर छैन, पिच छैन अलिकति। त्यो पुलमा चाहिँ ब्रेकर जस्तो टाइपको छ क्या, एउटा पुल छ त्यहीँनिर, अर्को पुल फेरि यहीँनिर छ, दुईवटा पुल छ नि त। उहाँ एउटा बाइक आइरहेको, एउटा यहीको पुल हो। अनि त्यहाँदेखि अलिकति यस्तो छ कि डाँडा जस्तो, अनि त्यही भएर हो कि। अनि सो यो चाहिँ एकदमै डेन्जर ओह्रालो हो है त। यहाँ भनेको अब सिधै ओह्रालो, कहीँ उकालो छैन, सिधै कि त उकालो हो, सिधै ओह्रालो। अनि अहिले त बाटो बनाइदिएको छ, गाडीहरू यस्तो डेन्जर आउँछ नि, यो भनेको सबभन्दा डेन्जर के। अनि पाहाड पनि छ होइन, भ्यू हरियो रुखै रुख छ। सो यहाँको दृश्य हेर्दै चाहिँ हिँड्न पनि मजा आउँछ। तर अहिले चाहिँ बाटो बनाइदिएको भएर सही हो, नत्र अरू बेला त बाटो थिएन, पुरै खाल्टाखुल्टी थियो। यो बाटो फेरि पुरै छैन, अलिअलि मात्र हो, अलिअलि ठाउँमा चाहिँ फेरि खाल्टाखुल्टी नै छ। जस यो बाटोमा चाहिँ हिँड्दाखेरि हामी एक दुई ठाउँमा टायर सेलाएरै हिँड्नुपर्ने हुन्छ। यस्तै छ। यतापट्टिबाट बाइकहरू आइरहन्छन् होइन, उतापट्टि हाम्रो काम पनि सकिसक्यो। 1090 सिमराको गाडी अनि आलु बोकेर आइरहेको रहेछ। सो यस्तै छ, हेरौँ यहाँनिर के हुन्छ। तपाईँको यो डाँडामा चाहिँ अलिकति अब गाडी बिस्तारै हिँड्ने, दुई तिन दुई तिन हिँड्ने हो, आउने बेलामा सेलाउँदै सेलाउँदै झर्नुपर्छ। यसरी हो क्या लोड गाडीहरू हिँड्ने, यहाँ यस्तो यसरी झर्ने कि बिस्तारै बिस्तारै। बाटो हुनु हुनु झऱ्यो भने त ब्रेकै लाग्दैन, बाटो फेरि टर्निङ टर्निङ हो होइन। तपाईँको पनि यसरी नै झर्ने हो क्या। यो खाली गाडीहरू पनि हेर्नु त्यहाँ कस्तो आइरहेको यिनीहरू पुरै रन्केर। त्यो खाली गाडीहरू पनि बिस्तारै त्यो ब्रेक कराइरहेको छ गाडीको, क्वाँ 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 गरेर। यो पनि लोड गाडी नै हो। यो ओह्रालो भनेको डेन्जर हो क्या। यो ओह्रालोमा चाहिँ जसले पनि अहिले यो ओह्रालोमा त जसलाई पनि अलिकति डर लाग्छ ओह्रालो झर्दाखेरि। उकालो पनि यताबाट उकालो, फेरि अर्को फेरि उकालो, फेरि ठाडो ओह्रालो आउँछ फेरि। अनि यहाँ त यतापट्टि फेरि तपाईँको लगभग 45 मिनट आधी घन्टा चाहिँ ठाडो ओह्रालो झर्नुपर्छ, यताबाट पनि फेरि ठाडो उकालो चढ्नुपर्छ। अनि फेरि उताबाट आयो भने फेरि 45 मिनट आधी घन्टा चाहिँ ठाडो ओह्रालो चाहिँ झर्नुपर्छ कि उताबाट अझै लोड गाडी आउँछ, पछि देखाउँछु है त्यो गाडी कसरी झर्छ भनेर, हेर्दै गर्ने यहाँनिर भिडियोमा। सो यो भनेको एकदम हाम्रो दाउनेको एकदम डेन्जर हो क्या। त्यहाँदेखि रन्केर आएको यो खाली गाडी चाहिँ के अरे पुरै उडेर आइरह। खाली गाडी हो यो, यो चाहिँ खाली गाडी हो। ऊ त्यो पछाडि चाहिँ लोड गाडी आइरहेको, त्यो चाहिँ बिस्तारै आइरहेको लोड गाडी चाहिँ। ब्रेक हान्दै अर्को पछाडिबाट फेरि खाली गाडी रन्केर आइरहेको। छ चक्के छ फेरि, हेर्नु यहाँ। छ चक्के त यस्तो बिस्तारै झर्नुपर्छ। अनि हाल्यो नि बिस्तारै। यो चाहिँ खाली गाडी हो। यो चाहिँ हाम्रो टायर सडेको भएर क्या, अघि सरेको थियो नि, बाङ्गो भएको थियो। त्यहाँदेखि यसरी चाहिँ जग लाएर अन्त गुट्का टायरमा अड्काएर अनि सारिरहेको क्या, ठाउँमा मिलाइरह। हाम्रो यहाँ स्पेसल भात र अनि तरकारी, आलु चाउचाउ पकाएको तरकारीमा चाहिँ अनि भात यस्तो छ है। अब के भन्नु, तरकारी छैन गाडीमा, यति थियो। प्याज त त्यो गाडीबाट झिक्यो नभएर, प्याज लोड भएको गाडीमा, यो गाडीबाट।
यो पनि चाउचाउको है।
अँ, धन्न चाउचाउ दुइटा रहेछ, अलिकति चामल थियो, अनि तरकारी चाहिँ केही पनि थिएन, आलु मात्र थियो, अनि चाउचाउ मिसाएर पकाइदिएको। पहिला खाइदिउँ होइन, कस्तो छ अनि म भन्छु है त टेस्ट।